के कारणले दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटना परे?
हजुर घरबाट निस्किनुहुन्छ, रोडको अवस्था थाहा हुन्न, ट्राफिकको अवस्था थाहा हुन्न, हजुरहरूलाई हतारो हुन्छ, हतारो गएपछि लेन मिटिन्छ, लेन मिटेपछि ट्राफिक लाइट देखिन्न, अब त्यही कुरा सोचेर अगाडि बढिन्छ, स्पिड बढ्छ, त्यसले गर्दा दुर्घटना हुन सक्छ।
म्याक्सिमम स्पिड लिमिट भनेको 50 किलोमिटर प्रति घन्टा हो सर म्याडमहरू। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि दुई पाङ्ग्रे सवारी साधनहरूमा चाहिँ बढीभन्दा बढी दुर्घटनामा परे दुई पाङ्ग्रे सवारीका चालकहरू, पछाडि बस्ने महानुभावहरू चाहिँ बढीभन्दा बढी दुर्घटनामा परेर हताहत हुने र गम्भीर घाइते हुने।
जहाँ जहाँ ट्राफिक बत्ती छ त्यहाँ हजुरहरूले ट्राफिक बत्तीको नियमानुसार पालना गरिदिनु होला।
ट्राफिक जानकारी लिनु परेमा 103मा यहाँहरूलाई चाहिँ हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
तपाईँहरूको यात्रा सुरक्षित होस्, आफू दुर्घटनाबाट कसरी बच्ने, दुर्घटना हुन नदिने अपनाउनु पर्ने नर्मल उपायहरू जुन हजुर घरबाट निस्किनुहुन्छ, रोडको अवस्था थाहा हुन्न, ट्राफिकको अवस्था थाहा हुन्न, हजुरहरूलाई हतारो हुन्छ, हतारो गएपछि लेन मिटिन्छ, लेन मिटेपछि ट्राफिक लाइट देखिन्न, अब त्यही कुरा सोचेर अगाडि बढिन्छ, स्पिड बढ्छ, त्यसले गर्दा दुर्घटना हुन सक्छ। अहिलेको अवस्थामा हामीले काठमाडौँ भ्याली हेर्दा पनि 100मा हजुरको 90% जति दुई पाङ्ग्रे सवारी साधनबाट दुर्घटना भएको देखिन्छ। 2 मिनट समय हामी लिए, त्यसको लागि तपाईँहरूलाई आफ्नो गन्तव्यसम्म पुग्न केही ढिलाइ भएको खण्डमा हामी क्षमा याचना छौँ। हामीलाई 2 मिनट समय दिनु। हामीले अहिले हाम्रो ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथले आज चौथो दिन हो, दुई पाङ्ग्रे चालकसँग 2 मिनट कार्यक्रम म गर्न गइरहेको छु। तपाईँहरूको यात्रा सुरक्षित होस्, आफू दुर्घटनाबाट कसरी बच्ने, दुर्घटना हुन नदिने अपनाउनु पर्ने नर्मल उपायहरू जुन हामी दैनिकी जीवनमा बिर्सिन्छौँ, त्यस्ता कुरा हजुरहरूलाई एकचोटि रिमाइन्ड गराएर त्यो कुरा हजुरहरूले कार्यान्वयन गरिदिएको खण्डमा सुरक्षित यात्रा हुन्छ र आफ्नो गन्तव्यसम्म पुग्न सकिन्छ। अब हामीले के कुरा बुझ्नुपर्छ भने नि, हामी सवारी चलाउँछौँ तर धेरै कुराहरूको हामी सडकमा आइसकेपछि हामी पालना गर्दैनौँ, त्यसले गर्दा दुर्घटना घटना घट्न सक्छ। अथवा हामीले बुझ्दैनौँ कि हामी सवारी चालक भइसकेपछि हाम्रा पछि कतिजना परिवार आश्रित हुन्छन्, कतिजना परिवार हाम्रै लागि बसिरहेका हुन्छन्, बाँचिरहेका हुन्छन्, सपनाहरू सजाएका हुन्छन्। त्यो मिनेटकै भरमा चकनाचुर भएर जान्छ र सवारी दुर्घटना घट्दाखेरि जति पीडा हामीलाई हुन्छ, जति पीडा आफन्तलाई हुन्छ, जति पैसा खर्च हुन्छ, त्यो न्यूनीकरण गर्नको लागि तपाईँहरूलाई हामीले 2 मिनट लिन्छौँ, धैर्यधारण गरेर सुनिदिनु होला। धन्यवाद। अब जस्तै हामी सवारी चलाउँदाखेरि मोबाइल फोन प्रयोग नगरौँ, किनभने मोबाइलले माइन्ड डाइभर्सन हुन्छ। हामी कुरा एकातिर गरे हुन्छन्, कहिले दुःख कुरा हुन्छ, कहिले आफ्ना तनावका कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि हामी आफ्नो गन्तव्यसम्म नपुगेर बिचमै दुर्घटना हुन सक्छ। त्यसकारण सवारी चलाउँदा मोबाइलको प्रयोग चाहिँ अनिवार्य नगर्नु होला, कहिले पनि नगर्नुहोस्, त्यसले गर्दा हामीलाई दुर्घटना निम्ताउन सकिन्छ। र मापसे मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गरेर कहिले पनि सवारी नचलाउँ, त्यसले पनि एक त हाम्रो शरीरलाई हानि गर्छ, अर्को दुर्घटनाबाट जोगाउनु पनि धेरैले मद्दत गर्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरा, ट्राफिक बत्ती र ट्राफिक जहाँ जहाँ ट्राफिक बत्ती छ त्यहाँ हजुरहरूले ट्राफिक बत्तीको नियमानुसार पालना गरिदिनु होला। त्यसले गर्दाखेरि सवारी आगमनमा सहजता हुनेछ। जस्तै कतिपय ठाउँमा ट्राफिक लाइट छैन भने हाम्रो ट्राफिक बसेर मेनुअली अब हातले हामी चलाउँछौँ ल्याउँछौँ, त्यो हजुरकै सुविधाको लागि हो, त्यसलाई झन्झट नमानिकन पूर्ण रूपमा पालना गरेर हामीलाई सहयोग गरिदिनु होला। तेस्रो कुरा, तीव्र गति जीवन क्षति भन्ने कुरा छ। काठमाडौँ उपत्यकामा म्याक्सिमम स्पिड भनेको तपाईँको 50 किलोमिटर पर आवर हो, त्योभन्दा बढी स्पिड नकुदाउन। अन्य यो भित्री एरियामा त 30 छ, कतै 40 छ। त्यो हिसाबले हजुरले धेरै ठाउँमा स्पिड बोर्डको पनि राखेको हुन्छ, हजुरले हेरेर सोही अनुसार चलाइदिँदा जस धेरै राम्रो हुनेछ। अन्य कुरा लेनको कुरा गर्नुहुन्छ भने हामीले लेनको पालना चाहिँ गरौँ, किनभने लेन भनेपछि दुईतिर हुन्छ, एकातिर जाने र एकातिर आउने। हजुर आफ्नोतिर जाँदाखेरि अन्यतिरको लेन ब्लक गरिदिएको खण्डमा उताबाट आउने र अन्य सवारी साधनलाई डिस्टर्ब हुने भएकोले र गन्तव्य पुग्न अप्ठ्यारो र सवारी जुन हामी जाम न्यूनीकरणको लागि हामी खटिया ट्राफिकहरूलाई पनि गाह्रो हुने भएकोले हजुरले त्यो चाहिँ पालना गरिदिनु होला। अनि अर्को कुरा स्वरूप परिवर्तन गरी, जस्तै हामीले आफ्नो सवारी साधन किन्छौँ, अब किन्दाखेरि जुन मोडलमा हामी किने हुन्छ त्यसलाई हामीले अलिकति मोडिफाई गरेर सामानहरू चेन्ज गरेर आवाज ठुलो आउने, डिस्टर्ब हुने, जस्तै लुकिङ लाइट दिया, लुकिङ ग्लास दिया हुन्छ, त्यो त हामीलाई पछाडिबाट आउने सवारी साधनको हेर्नको लागि दिया हुन्छ। त्यो सानो बनाएर त्यसलाई मोडेर फर्काएर चलाउने अथवा आवाज साउन्ड पोल्युसनको लागि हामीले साइलेन्सरहरू परिवर्तन गरेको खण्डमा पनि त्यो साउन्ड पल्युसनले गर्दा पनि धेरै मान्छेलाई डिस्टर्ब हुन्छ। र अर्को कुरा नो हर्न, काठमाडौँ उपत्यकालाई हर्न निषेधित बनाएको अवस्था छ। त्यही भएर हजुरहरूले हर्न चाहिँ नबजाइदिनु हुन अनुरोध गर्छु। त्यसपछि यही कुरा हो, हजुरहरू आफ्नो गन्तव्यमा हिँड्दाखेरि मैले देखेको 5 मिनट अगाडि हिँडेको खण्डमा अब हजुर घरबाट निस्किनुहुन्छ, रोडको अवस्था थाहा हुन्न, ट्राफिकको अवस्था थाहा हुन्न, हजुरहरूलाई हतारो हुन्छ, हतारो गएपछि लेन मिचिन्छ, लेन मिचेपछि ट्राफिक लाइट देखिन्न, अब त्यही कुरा सोचेर अगाडि बढिन्छ, स्पिड बढ्छ, त्यसले गर्दा दुर्घटना हुनसक्छ। अहिलेको अवस्थामा हामीले काठमाडौँ भ्याली हेर्दा पनि 100मा हजुरको 90% जति दुई पाङ्ग्रे सवारी साधनबाट दुर्घटना भएको देखिन्छ। त्यो हिसाबले हजुरहरूले यो पालना गरिदिनु होला। हस्, मेरो कुरा सुन्नुभयो, हजुरहरूलाई धन्यवाद, नमस्ते।
महानुभावहरूलाई मेरो नमस्कार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि दुई पाङ्ग्रे सवारी साधनहरूमा चाहिँ बढीभन्दा बढी दुर्घटनामा परे दुई पाङ्ग्रे सवारीका चालकहरू, पछाडि बस्ने महानुभावहरू चाहिँ बढीभन्दा बढी दुर्घटनामा परेर हताहत हुने र गम्भीर घाइते हुने जुन एउटा तथ्याङ्कले देखाएको छ, त्यो के कारणले गर्दाखेरि हामीमा कमजोरी भयो, के कमजोरीले गर्दा हामी दुर्घटनामा पऱ्यौँ भन्ने एउटा हाम्रो तथ्यले देखाए अनुसार हामी तपाईँहरूलाई मात्रै 2 मिनटको कार्यक्रम लिन गइरहेका छौँ। काठमाडौँ उपत्यकामा जम्मा दिनमा 16 देखि 17वटा दुर्घटना हुने गर्छ। त्यसमध्ये 11 देखि 12वटा चाहिँ टु व्हिलरहरू इन्भल्भ भएको हाम्रो तथ्याङ्कले देखाएको छ सर म्याडमहरू। त्यो कारणले के कारणले दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटना परे भन्दा हामीले लेन अनुशासनको पालना गरेनौँ, सवारी चलाउँदा मोबाइल फोनको प्रयोग गऱ्यौँ। अहिले हजुरहरूको एन्ड्रोइड मोबाइलको साइजै ठुलो हुन्छ, यसो कानमा लगायो भने एकतिरको भिजिबिलिटीलाई नै यसले असर गरिदिन्छ। त्यो कारणले मोबाइल फोनको प्रयोग गरिदिनु भएन, लेन अनुशासनको पालना गरिदिनु पर्यो, तीव्र गतिमा सवारी साधन चलाइदिनु भएन। तीव्र गतिको कुरा गरिहाल्यो, तीव्र गति कतिसम्मकोलाई चाहिँ तीव्र गति मान्ने त त्यो कुरा आउँछ नि सर म्याडमहरू। त्यो कारणले हाम्रो काठमाडौँ उपत्यकाको जुन यो रिङ रोड छ, चक्रपथको क्षमता भनेको चाहिँ म्याक्सिमम स्पिड लिमिट भनेको 50 किलोमिटर प्रति घन्टा हो सर म्याडमहरू। 50 किलोमिटर पर आवर, त्योभन्दा बढी गतिमा चलाउनु भयो भने यहाँहरूलाई तीव्र गतिको चाहिँ कसुरमा सजाय पनि गर्न सकिन्छ, हजुरलाई चाहिँ जुन एउटा जरिवाना पनि गर्न सकिन्छ। र साथसाथै दुर्घटना परियो भने 50 किलोमिटरभन्दा बढी गतिमा सवारी चलाउँदा त्यसबाट इनकेस दुर्घटना भइहाल्यो भने हुन सक्ने क्षति चाहिँ भयानक हुनसक्छ। साथसाथै हेलमेटको प्रयोग गर्दा राम्रोसँग हेलमेट प्रयोग गरिदिनु होला, हेलमेटको फितालाई राम्रोसँग बाँधिदिनु होला। कतिपयले हामीलाई प्रहरीलाई मात्रै देखाउनका लागि पनि हेलमेटको प्रयोग गर्नुहुन्छ, त्यस्तो काम नगरिदिनु होला। हेलमेटको फिता लगाएर पनि हिँड्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै मादक पदार्थ र लागु औषध सेवन गरेर सवारी साधन कहिले पनि नचलाइदिनु होला। दुर्घटना जति बेला पनि हुनसक्छ, हाम्रो मोबाइलमा रिङ बजे जस्तो गरेर त्यो दुर्घटना आउँदैन। प्रहरी, विशेष गरी ट्राफिक प्रहरीलाई देखेर वा नदेखेर जुन नियम मिचेर चाहिँ मैले प्रहरीलाई छक्याएँ भनेर गर्व गर्छौँ, त्यो काम चाहिँ एकदम गलत हो सर म्याडमहरू। दुर्घटना परिसकेपछि त्यसको पीडा जुन परिवारलाई हुन्छ त्यो कल्पना पनि गर्न सकिँदैन, त्यसको ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यो कारणले समग्र रूपमा ट्राफिक नियमको पूर्ण रूपमा पालना गरिदिएर कुनै पनि ट्राफिक जिज्ञासा तथा ट्राफिक जानकारी लिनु परेमा 103मा यहाँहरूलाई चाहिँ हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। 103मा फोन गरेर ट्राफिक जिज्ञासा तथा जानकारीहरू लिन सक्नुहुन्छ, साथसाथै आफ्नो सुझाव पनि राख्न सक्नुहुनेछ भन्दै यहाँहरूको शुभ यात्राको कामना गर्दै यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद।